साथीहरू चप्पल चुट्यो, पसिना आयो बाफ्रे पसिना। यस्तो भइरहेछ मौसम। पसल जान लागेको। Hello everyone, welcome back to our YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई आयुष्मा तामाङ युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम आरामै छु साथीहरू। अनि साथीहरू तपाईँहरूकोतिर मौसम कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो भइरहेछ मौसम, पानी नै पर्दैन। अहिले एकछिनमा त घाम लागिहाल्छ। आजको मौसम हेर्नु न कस्तो दामी देखिरहेछ। आकाशमा हेर्नु न झन् आकाशमा। ए मकै चाहिँ साथीहरू यत्रो ठुल्ठुलो भइसक्यो तर पानी पनि परेको छैन। अहिले एकछिनमा घाम लागिसकेपछि त यो सबै मकैहरू मर्या जस्तो कस्तो पातै चाम्राङ चुम्रुङ पर्छ के अरे पार्छ कि यो घामले त, पानी नै नपरेर कस्तो बिजोग भइरहेछ। साथीहरू मौसम हेर्नु आजको कस्तो दामी छ। अनि साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म फुल वाच गरेर हेर्दै गर्नुहोला अनि like, comment, share and subscribe पनि गर्न नबिर्सिनु होला। अनि आज चाहिँ म पसल जान लागेको, अब चामल सकिएछ त्यही भएर पसलमा चामल लिन जाँदैछु साथीहरू। भर्खरै निस्केको घरबाट 7 बजिसक्यो। अब पसल पुगेर आउँदा त घाम त मजाले लाग्छ, के गरेर आउने हो चर्को घाममा। र साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त। साथीहरू चप्पल चुट्यो, एउटा चुट्यो र दुइटै, एउटाको यतापट्टिको एउटाको यतापट्टिको, दुइटै चप्पल चुट्यो। अब चाहिँ नयाँ किन्नुपर्ने अवस्था आयो। बिजोग पाऱ्यो त साथीहरू चप्पल चुटेर। अहिले चाहिँ म पसलमा पुग्न लागेको छु। चप्पल चुटेर हिँड्नै सकिनँ कि, ए कस्तो अप्ठ्यारो पाराले हिँडिरहेछ। अब चाहिँ म पसल पुग्नु पुग्नु आँट्यो साथीहरू। पसल पनि खोलाको छेउमै छ कि। जाँदैछु जाँदैछु, के साह्रो भयो यस्तो, बेइज्जत नै भयो नि त हौ, बेइज्जत नै। एउटा चप्पल समेत किनेर के अरे लाउन सक्दैन भन्नुहुन्छ होला, एउटा चप्पल समेत किनेर लाउन सकिनँ भन्नुहुन्छ होला साथीहरू। कति किन्नु चप्पल, कति किन्नु, चप्पल किनेर 10 दिन भएन चुटिहाल्छ, अनि कति किन्नु त चप्पल, अनि दिक्कै पारिदियो भने छ्या। के गरौँ के गरौँ, चप्पल चुडेर हैरान। अनि चप्पल किनेर त अनि 1-2 महिना जति टिक्या भए पो राम्रो हुनु त नि। किनेर 10 दिन भएन यत्रो नवाली चप्पल त झन् चुटेको चुटेकै चुटेको चुटेकै, न खुट्टा त्यस्तो न चप्पल त्यस्तो। अब चाहिँ भएन, अर्कै चप्पल किन्नु पर्ला। खोला अझै सुकिसक्यो खोला, पानी नि परेन नि त साह्रो पनि आज 3-4 गते भइसक्यो, पानी नि परेन। खोला चाहिँ सानै सानै छ, भोलि पर्सि पानी पऱ्यो भने त ए खोला त ठुलै आउँछ नि फेरि। साथीहरू पसल चाहिँ यही हो, यही हो पसल चाहिँ। यहाँ चाहिँ यो चाहिँ किराना पसल हो। यहाँ चाहिँ जे सबै आफ्नो मनमा जे मन लाग्छ है, आफ्नो मनमा जे सम्झिन्छ मलाई यो चिज दिनु भन्यो भने सबै दिनुहुन्छ कि। खालाङ माजुरी पसल अब happy खरा हुन यम जो खाजाल नै जो क्यार बन्द माइक बा अरे भी यार दिलम हल्ला
ह्याङला नागी से चोला नागी मोसे गर्दा खराब न खराब तिले हाला म आसे नक्का।
काडरी बोर्गिला बाँकी सामान
चोला बेनर साइल मा देखे चुरी चुरी म जाति बजार खजा तिले हाला खराब।
थे यहाँ नागी यहाँ लागि थे ए
यहाँ लाग्यो मोसे तिले हाला क्या यहाँ तमा।
तर खै खाल जामुन लो ngaim धार है।
चु फेरिन खाइ चुरी पसल न्युजो हाल्दै बा हुन्थ्यो अरे मोले बेस। ए सेगोल दाइ बुनि मुजी वा हम आरेसम बडो पसल जेन भर दल मैले त्यही न आल्दैन हङ्गाम दिउडी स्कुल निजी। ए के गर्नु भएको?
सरेको कुकुरहरूलाई हाम्रो कुकुरले चिनेपछि नगरी नजुत भनेपछि केही गर्दैन। यिनीहरूले यहाँ आएपछि छोप्छ, तल आएपछि फेरि भाग्छ यिनीहरू। अस्ति अत्तिन भएर यहाँ धनेल मारेको सरेको कुकुर, अत्ति भएर जुत्यो भने जुत्दैन के नजुत। अब उनीहरूले टोकेपछि आएर बस्छ।
काटेर चाहिँ अलाई बस्न सजिलै त होला के।
अनि खाला किन किन्नु कि
nga चोरी लागिन गब है। साह्रै पसलमा आइपुगेँ। अझ त कोही छैन रहेछ खै पसलमा नि। चप्पलको तुना भेट्यो मलाई यहाँ। चप्पलको तुना, चप्पलको यही तुना नै लगाइदिनु पर्यो अब। यहाँ चाहिँ जे भन्यो नि त्यही पाइन्छ कि, लुगाहरू, चप्पलहरू, सब थोक। किराना पसल भनेपछि सबै पाइन्छ यहाँ चाहिँ। त्यो चाहिँ म यहाँनिर खोइ कहाँनिर तुना देखाएको थियो, यो तुना किन राख्नु, यो चाहिँ फाल्दैन।
पानी
म साथीहरू अहिले एकछिनमा भेटौँ है त।
खाना खाइन।
भर्खर के भयो?
मकैमा के नानी केही गरेर खान पाइँदैन भनेर।
ए अहिले त मकैमा समेत विषादी छर्नु के अरे छर्नुपर्ने बेला आयो।
कति वर्ष भइसक्यो नानी मकैमा गरेर, धेरै वर्ष
भने भयो होला 4-5 वर्ष जति त
भयो। अलिक बढी भयो कि।
त्यस्तै हो, 4-5 वर्षै भयो। म आएर त भयो हो त्यस्तो रु मकैमा त्यो किरा पर्ने।
ए नानी आयो हो कि क्या हो, त्यसो रोइ लिएर आयो कि नानीको माइती कहाँ?
मेरो माइती मुखबा।
ए मुख पाएर चाहिँ अनिखेरि
मुखमा किरा जम्मै
मुखबाट
मुखपानीर चाहिँ अहिलेसम्म छैन, आएको छैन किरा, अनि कहाँबाट ल्याउनु त?
मुखमा कहाँने?
म त तल पेसीमै हो, दुखोमा।
ए
हजुर, यो तुना चाहिँ अलि छोटो आएको कि है।
लाउँदा लाउँदा नभनिन्छ अनि
2-4 दिनलाई यही हुन्छ, अनि सकिया छैन, सिद्धिया छैन कि बाक्लै छ, अनि फाल्नुलाई पनि मन नलाग्ने। 2-4 दिनलाई यही लाउने। अनि
हिजो खुर्सी गयो, हिजो बेलुका आएको।
म चाहिँ यहाँ चामल लिन आएको। आजै ए उता आजै भित्र चाहिँ के के छ खोइ? ग्यारेज रहेछ, ग्यारेज यहाँ चाहिँ। ए चामल चाहिँ टन्नै रह। इस, आमा भन्ने चाहिँ लिएर जानु रे, कुन हो आमा? आमा यो रहेछ। यो लानुपर्ने चाहिँ अरू चाहिँ सबै मिक्स छ अरे के। यो पनि राम्रै हुन्छ, राम्रो त, तर त्यति साह्रो राम्रो हुँदैन। कहाँ अल्झ्यो?
ल अब चाहिँ म भारी बोक्नु पर्यो, भारी बोकेर पनि लाग्यो। अब के अरे सुगरको चामल भयो, सुगरको चामल पनि लानु पर्यो। अन्त बालाई हुँदैन नि त अरू चामल, बालाई अरू चामल हुँदैन। त्यही सुगर के अरे सुगर छ कि बालाई चाहिँ, त्यही भएर सुगरको चामल लिएर जानुपर्छ। साथीहरू लाग्यो घरमा, जाँदै के अरे फर्केको घरमा। अब चाहिँ म घाम लाग्यो साथीहरू, कसरी जाने हो, बिस्तारै जानुपर्छ। अब मैले चाहिँ चामल किनेँ, अनि थोरै नानीलाई खानेकुरा पनि किनेँ, अनि लागेको घरतिर। ल खोलामा आइपुग्यो। हेर्नु हरियाली, पुरै हरियाली भएर पसिना आयो बाफ्रे, पसिना मर्न लागेको छ भाइ। साथीहरू म चाहिँ अब घर पुग्न लागेको छ। हेर्नु न कस्तो चर्को घाम लागिरहेछ। गर्मी यति होइन साथीहरू, यति होइन, घाँसै पुरै मरिसक्यो यहाँ पानी नपरेर। यति साह्रो गर्मी होइन साथीहरू, कहिले पुग्ने हो घर। अल्छी लाग्यो बापै हिँड्न पनि यस्तो गर्मीमा। अब चाहिँ म घर पुग्न लागेको छु। त्यहाँ चाहिँ बारी जोतेको रहेछ त्यहाँ चाहिँ। साथीहरू म चाहिँ घर मुनि पुगिसकेको छु। घाम चाहिँ एकदम एकदमै चर्को घाम लागिरहेछ कि हेर्नु न, के साह्रोको चर्को घाम लागेको, कहाँ पुगेको घाम पनि। मकैको कति हेर्नु, मकैको कति पानी नपरेको यस्तो बिजोग भइरहेछ साथीहरू, पानी नपरेर मकै सबै मरिसक्यो साथीहरू। म चाहिँ घरमा पुग्न लागेको साथीहरू, अब सिधै घर पुगेर भेटौँला है त। मकैको कति यस्तो बिजोग भइरहेछ साथीहरू। म चाहिँ घर आएर पनि एकदम गर्मी भएर नुहाएर पनि अब म चाहिँ खाना बनाउँदैछु साथीहरू। अहिले चाहिँ गर्मी भएर एकदमै भनौँ न पसिना आएर गर्मी भएर रिङ्गटा चलेर अनि नुहाइ सुहाइ गरेर सकेर अनि खाना बनाउँदैछु। अनि साथीहरू मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म फुल वाच गरेर हेर्नुहोला। अनि मेरो भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला। अनि साथीहरू आजको लागि यति नै, नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। Okay, bye, take care.